शिवको मूर्ति 51 फिट अग्लो छ। यो मूर्ति समुद्र सतहको लगभग 1500 मिटर माथि अवस्थित छ। सम्पूर्ण मूर्तिको बनावट भगवान शिवको एक विशाल प्रतिबिम्ब जसरी छल्किन्छ। भगवान शिवको डमरू 31 फिट अग्लो छ। यस क्षेत्रमा जम्मा 216 शिवलिङ्गहरू छन्। पूर्वमा पोखरा उपत्यका, फेवाताल, दक्षिण र पश्चिममा हरियो पहाडी जमिन, थाप्ले लेक लगायतका ठाउँ, पुम्दिकोट डाँडाबाट पञ्चासे जस्ता धार्मिक स्थलहरू देख्न सकिन्छ। शिवको मूर्ति दक्षिण पश्चिम दिशातर्फ फर्केको छ, किनभने भगवान शिवले सधैँ कैलाशतर्फ मुख गर्नुहुने विश्वास गरिन्छ। पर्यटकीय मात्र नभएर पुम्दीकोटको ऐतिहासिक र सांस्कृतिक महत्व रहेको छ। प्राचीन कालमा पहाडमा भूमेश्वर महादेवको मन्दिर थियो। यसलाई शक्तिपीठ मानिन्थ्यो र यहाँ किसानहरूको मनोकामना पूरा हुने विश्वास गरिन्थ्यो। साथै बाइसे र चौबिसे राज्यको समयमा पुम्दिकोट पहाडलाई शाह राजाहरूले किल्लाको रूपमा एक महत्त्वपूर्ण स्थानको रूपमा प्रयोग गर्थे। बाइसे र चौबिसे राज्यहरू सिङ्गो नेपालमा गाभिएर एकीकरण हुनु अघि नेपालभित्र विभाजित साना राज्यहरू थिए। साथै नुवाकोट राजाहरूसँग युद्ध गर्न जानु अघि शाह राजाहरूले पहाडमा युद्धका निम्ति शक्तिको लागि प्रार्थना गर्थे भन्ने विश्वास गरिन्छ। शाह राजाहरूले यस क्षेत्रलाई शक्तिपीठको रूपमा मान्थे र आफ्ना शत्रुहरूमाथि विजयको लागि युद्ध अघि प्रार्थना गर्ने गर्थे भन्ने विश्वास छ। विशेष गरी बडा दशैं वा नवदुर्गा पर्वको समयमा पूजा र अन्य धार्मिक समारोहहरू मनाइन्छ। असिना र अन्य प्रकारका प्राकृतिक प्रकोपहरूबाट सुरक्षाको लागि किसानहरूले देवता र देवीहरूलाई प्रार्थना गर्छन्। यस प्रक्रियामा तिनीहरूले दिनहुँ देवी देवताको पूजा गर्छन्, अगरबत्ती बाल्ने गर्छन् र कार्तिक महिनामा प्रत्येक दिन प्रार्थना गर्दा शङ्ख बजाउँछन्। चैते दशैंमा भूमेश्वर मन्दिर र माईथान दुवैको पूजा गरिन्छ। हरितालिका तीजको अवसरमा भने यस क्षेत्रमा चाडपर्व र भिडभाड हुने गर्छ। हरितालिका तीजको व्रत र सोही दिन भूमेश्वर महादेवको दर्शन गर्नाले भक्तजनहरूको मनोकामना पूरा हुने स्थानीयको विश्वास छ। यस स्थानबाट अन्नपूर्ण, माछापुच्छ्रे, नीलगिरी, धौलागिरी, मनास्लु आदि विभिन्न चुचुराहरू प्रष्ट देख्न सकिन्छ।